पैसा बाँड्दै हिँड्नु हजुरआमाले।
नगराउ न। दसैँ हो नि।
हामीहरूले चाहिँ दसैँको अघिल्लो दिन नै सबै चिज, भुटुवाहरू, मासुहरू सबै कुरा रेडी गरेर राखेको छौँ, भोलि हतार हुन्छ भनेर। अनि मलाई चाहिँ एकदम चित्त नबुझेको कुरा चाहिँ यो एउटाको ज्यान है, यस्तो रातो रगत खाएर हामी नेपालीहरूले चाहिँ दसैँ मनाएर खुसी सेलिब्रेट गर्दा चाहिँ अलिकति कस्तो नमजा लाग्ने। पाप नै गरिरहेको छौँ तर छोड्न पनि सक्दैन। यता रोटीको तयारी पनि हुँदैछ।
यिनी चाहिँ देउरानी, यिनी चाहिँ ए, यिनी रे उहाँ चाहिँ सासू, अनि उहाँ चाहिँ भ्लगर केटी म है। यहाँ चाहिँ रोटी दबाउने काम भएको छ, यहाँ चाहिँ पोल्ने काम भएको छ। मेरो अनुसार चाहिँ भित्र गरेको भए आनन्द हुने। उहाँको चाहिँ मिनट मिनटमा कसै न कसैलाई केही न केही डिमान्ड गरिराख्नुहुन्छ होइन बाबु?
हामीलाई सर्भ गरिदिइराख्नु भएको छ। हामीहरूलाई चाहिँ यतिसम्मको रोटीहरू रेडी गर्न सफल भएको छौँ। बल्ल तल्ल घरि बिग्रिन्छ घरि के हुन्छ है, गाह्रै हुने यो रोटी बनाउनको लागि चाहिँ। हाम्रो नन्दहरू चाहिँ अस्ट्रेलियाको टाइम अलिकति छिटो हुने भएकोले उहाँले चाहिँ छिटो नै लगाएर बसिसक्नु भएको थियो। हामीले केही पनि रेडी नै गरेको थिएनौँ त्यति बेला चाहिँ। Hello everyone, welcome back again. Hope सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको साथमा म फेरि हजुरको सामु एउटा दसैँको भ्लग लिएर आएको छु। देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा विजया दशमीको शुभकामना दिन चाहन्छु। अब हामी रेडी हुँदैछौँ।
मान्छेलाई ढोग्ने हो। टिका लाउने। आज दसैँ हो, बडा दसैँ होइन आज।
बडा दसैँ हो।
है।
फेरि
जिती गरौँ।
हो भनेपछि हो नि।
अब मेरो बर्थडे हो भोलि।
पर्सि। कहाँ मनाउने बर्थडे?
होटेलमा।
वाउ, कति राम्रो देखेको बाबु त। हजुर, हामी चाहिँ अब लगभग रेडी भइसकेको छौँ। भन्नुहोस् भन्नुहोस्, के अनुभव? फाइनली हामी चाहिँ रेडी भइसकेको छौँ। अब ढिला भइसक्यो टिका र जमरा लगाउनुको लागि। गाली गर्दै हुनुहुन्छ होला।
तिमीहरूलाई लगाइदिनु भएको र यहाँ बल्ल साइतालाई। अनि मस्तै पढ्नु होला। त्यो कसको छोरो कसको नाति हो भन्दा कृष्ण चरणको नाति हुने भयो भन्नु होला।
सुरुमा सुनिदिनु क्या। तपाईँले यो मम्मीको स्वरमा के पाला?
सबै गर्नु
है ठुलो मान्छे बाँकी मान्नु है।
अनि उठेर यहाँ खुट्टा
दसैँ भनेको होइन र अब।
चिलायो।
तिम्रो बर्थडे।
सदा सुखी रह, खुसी रह।
चिलायो।
सबैभन्दा ठुलो दिने होइन।
ल, भयो? अब बाँकी
बुटो बाबु, बुटो निकाल। तान।
है, तान।
तानिहाल, तानिहाल।
आज यो बाबु।
ल, ल, भयो।
त्यस्तो छिटो गर्ने नै।
ल, भयो, ल, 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 तँ तेरै हो, तैँले, ल।
कस्तो बदमास।
देखाउ त बाबु। बाबु देखाउ त पैसा।
हामी पनि पैसा पायो है, बुहारीले पनि।
होइन,
त्यही लाउँछ, त्यो ठुलो लाउने।
ल दिदी, हजुरलाई पनि, हजुरलाई पनि ह्याप्पी दसैँ।
नगर न।
ए, यहाँ।
दिदीलाई पनि त राख्न पर्यो नि त, हो कि?
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
अस्टिनलाई।
चिरञ्जीवी भयो, सदा सुखी रह। ल।
के अरे, के अरे, के भन्छ अरे? के अरे सिस्टर?
के हो न आज दसैँको दिन?
नदेखा अहिले होला।
के के भनेर आशीर्वाद दिएर ठिक सिकाइदियो
है, यहाँ चाहिँ अब
के के भनेर दिएर आशीर्वाद।
हुने गरी लगाइदिनु।
पुरै भरिदिने।
निरोगी हुनु होला, सबभन्दा ठुलो कुरा।
दबाईको चाहिँ अलि कडा आशीर्वाद।
त्यो के भयो प्रोग्राम? त्यही भयो, हामी जान्छौँ, तिम्रो आफ्नो हिसाबमा हुन्छौ।
हुन्छ।
होइन, मम्मी
ठुलो गर्नुपर्ने। अनि हो त्यो बोल्दा मान्छेले।
रोकै त भिडियो बनाउला अहिले।
हो त्यहाँ, हो त्यहाँ।
बनिरहेको।
यहाँ राखे।
त्यस्ता के?
टिको यहाँ।
यहाँ राख्नु।
यो एक्काइस सफा त्यहाँ पनि।
लाउ न। त्यो टिको ल्याऊ। पैसा नि थियो नि त्यहाँ।
हजुरको सन्त के भयो? के?
अलिकति कार्तिक। जम्मा घर रानीलाई।
हात थाप दुइटा दुइटा जोडेर अघि जस्तै।
हामीले दक्षिणा दिनु पर्यो नि, के हाल्ने?
ठाडो गर बाबु।
पैसा हाल्नु न।
क्यामेरातिर हेर, काकालाई हेर एकचोटि।
छोटे।
काकीलाई हेर, ठाडो गरेर।
छोटे छोटे।
अलिअलि पैसा लिएर जानु।
अँ, लानु पर्छ।
टाउको सधैँ ठाडो, सिध यस्तो, सिध यस्तो हेर्नु।
यता यता सिधा।
माथि हेर।
कोटेड। ल, यता हेर।
बाबु।
माथि हेर के बाबु।
काकीको मोबाइलमा हेर त, ए के
अप्ठ्यारो भयो कि?
राम्रो आउँछ भने।
त्यसलाई त कानकोले कति दुःख भएछ।
हो, राम्रो देखियो। ध्यान छ मेरो भाइ।
पैसा लौ, पैसा।
आइसोस्। यहाँ आउनुहोस्।
कहाँ हो राख्ने त मार, कहाँ हो?
यहाँ ढोका यहाँ।
ढोक चिया गरिदिनु।
ढोक्ने कसरी हो?
मैले त्यहाँ गोतिने होला।
टाउको घोप्टी पर्नु हो के?
शिर झुकाउनु हुन्न भन्नु थियो नि त। ल बुवालाई पैसा नफाल।
जान्ने भएपछि ढोक्छ क्या।
हात के?
सिकाएको हुन्छ।
ल बाबा अहिले।
ल बाबु।
बाबालाई ढोक्ने।
ढोक्ने बाबालाई चाहिँ।
चिया गरिदिनु। बाबालाई चिया
बाबालाई चिया गर।
यता के?
मोटा दिएछन् कि नि?
बाबु यहाँ र, कहाँ राख्ने हो?
अलिअलि छेक त। अब शान्ति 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 भन्नु। शान्ति हो नि।
ए, मोती लगाइदिनुको।
होइन के?
एउटा हात, प्लिज।
बस्दै बस्दै।
दसैँमा टिको ल्याउँदा एकै ठाउँ हो के? एकै ठाउँ लगाइदिन्छ के?
लगाइदियो। ए होइन होइन बाबु, तिमी लगाइदिनु होला।
एउटा लगाइदिन्छ, गर्नुपर्छ के?
हात हो, त्यो छुनुपर्छ।
दुइटा,
एउटा हातले लगाइदिनु। छोएर नहुने।
दसैँको टिका दुइटा।
बाबु तिमीले लगाइदिने मान्छे छन् अहिले त। म भेटाइदिन्छु तिमीलाई लगाइदिनु।
यहाँ हातमा देऊ, देऊ।
तिम्रो भाइ बहिनी पनि छन् के?
बोल्ने अगाडि शान्ति भएर आउने टिका थाप्ने।
यहाँ हेर्नु न।
होइन, लगाइदिने होइन क्या?
लगाइदिँदैन, मम्मीलाई कहाँ टिका लगाइदिने हो?
मम्मीलाई टिका लगाइदिन्छ।
अरूलाई लगाइदिनु हुन्छ, दसैँमा नलगाइदिनु है।
जुन टिकै भएन।
दक्षिणा दिनु छोरा त।
ठिक थियो।
ल।
टिका छ के? भगवान्को टिका छ। ए आधा ढोका क्या आधा।
जिस्काउनलाई होला के रे?
धेरै ज्ञानी भए।
ए, बर्तनलाई त आशिष दिने बिर्सेछु मैले।
पढ है, होल फर्स्ट भयो, धेरै टिका लगाएर आएको स्कुलबाट।
ज्ञानी हुनु, टन्नै साथी बनाउनु, पढाइमा
माछा खाए, चिया खाए।
गोतीलाई साथी बनाएको गोतीलाई।
चिया खान्छु चिया खान्छु नभने बुबु माछा खाए। ओके।
धेरै पढ्यो भनौ के?
सुगर थोरै खाए है, हजुरआमा सुगर हुन्न फेरि। बाबाले मम्मीले भनेको माने। यता हेर।
हस् भन।
बाहिर जाने बित्तिकै गाडी किनेर नआए।
देऊ।
बाबु।
देऊ मलाई दर्शन।
चाचीलाई दर्शन गरिदिनु ल, छिटो।
दर्शन देऊ।
ल, चाचीलाई, चाचीलाई ल, दर्शन सिकाउने हो, नगरेर हुन्छ।
दर्शन गर्नु हाल्नु।
समातेर राख्यो हराउला।
तिमीले प्लेटमा लेखा यहाँ तिमीले नचला नचला।
होइन, एकछिनबाट अटाउँछु कि एकछिन टिका उताबाट।
त्यस्तै गरेर बस्नु न बुझाइ यसरी। अनि अर्को
अहिले एकछिनपछि उहाँ बिपाती अलिकति।
तैँले आफ्नो हिसाबले खिच्न बिमा। रोक रोक, तैँले आफ्नो हिसाबले खिच त।
एउटा।
अलि अरू अरू एङ्गलबाट आफ्नो हिसाब।
ल, हामीहरू चाहिँ टिका लगाएर बसेको छौँ। यहाँ मेरो देउरानी, उहाँ मेरो नन्द। अब हामी खाना खानेछौँ। ल है गाइज, हजुरहरूको कहाँसम्म पुग्यो टिका? हामीले चाहिँ टिका लगाएर भ्याइसकेको छौँ है। आइटम यो छ चुकाउने, अचार अनि मासु अनि भुटुवा अनि यससँग पुलाउ खानेछौँ। हामीहरूले चाहिँ खाना खाएर टिका लगाउन जानेछौँ वल्लो घर पल्लो घर रिलेटिभकोमा अनि दाजुभाइकोमा। त्यसपछि हामी अब जानेछौँ आफ्नो माइती गाउँतर्फ। मेरो देउरानीको माइती पनि अनि मेरो माइती पनि जान्छौँ, गएर टिका लगाउँछौँ, रमाइलो गर्छौँ। यता भाँड गर्नुभयो यहाँ सबैले। ल, उहाँको गीत सुन्न सक्नुहुन्छ हजुरले। त फेरि फेरि के भइरहेछ आज यहाँ? दसैँको गीतमा हो कि नाच्ने? यस्तो गीतमा नाच्छन् र? हामी कहाँ जाँदैछौँ टिका लाउन?
के हो त्यो रप्पै भनेको?
हामी अब टिका लाउन जाँदैछौँ माइलो बुवाकोमा।
भनेको।
माइलो बुवाकोमा, मान्ने गुन्ने ठाउँमा हामी टिका लाउन जाँदैछौँ। यहाँ फिस्टा फिस्टीहरूलाई न
यस्तो रेखाउनु न,
रप्पा हो के?
स्वाप गर्ने राप,
स्वाप होइन के हो?
ए हो र।
यसरी राप गर्ने बाबा।
बाबु कहाँ जानु लाग्यो हामी? अब कहाँ जाने हामी?
हामी कहाँ जाने अब भन्नु?
अब
स्कुटरको चाबी लिएर आउनु, बाइकको
कहाँ जाने रे?
टिका लाउन जाने हो क्या हामी अब बुवाकोमा?
चाबी।
हजुर,
जेठो माइलो बुवाकोमा, माइलो
के भन्नु हजुर?
जाऊ है, राम्ची जाऊ है बाबु,
बुवाकोमा जाने हो कि टिका लाउन? तल घर के माइलो बुवाकोमा
राम्रोसित जाऊ है। अरे काका नजाने अरे
राम्ची जाऊ है।
हिँड्दै हिँड्दै जाने अरे बाबु।
यसो अरे। अनि काका काकीलाई मामा घर लाने हो किन भनेको त लाने अरे। अनि कसरी लान्छु भनेको त घाँटी हान्छ।
जाने होइन क्या आज? भोलि जाने।
अनि
कहाँ आज जाने अरे मामा घर? भोलि जाने। आज त ससुराली जाने होला नि। अघि ससुराली जाने भने कहिन, ससुराली जाने हो भने कहिन अघि।
हजुर, ससुराले जाने हो, चिची पापा खाने हो।
सालीसँग मस्की मस्की सेल्फी हान्ने हो, हो कि होइन?
ससुराले जाने हो, चिची पापा खाने हो। अनि सालीसँग टाँसी टाँसी
सालीसित सेल्फी हान्ने हो।
कसरी अरे बासी राख्छु
खै त या या भनेको।
अलि यस्तरी हो क्या लाउनु चस्मा त नाका तलपट्टि होइन,
तर नै साडी उडेको रहेछ, अलिकति खराब
लाउनु ढङ्ग छैन।
मिलाइदिनु मिलाइदिनु।
नपट्टाएर के?
अब हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ है।
यस्तो कस्तो त मैले यस्तो
कुन भाषा सिकाउँछु?
ल ल त्यसरी ल।
Bye bye. हामी चाहिँ यहाँ आएको छौँ माइलो बुवाकोमा। भित्ताभरि फोटोहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामी जाँदैछौँ। अलि धेरै भएर राम्रो रहेछ। यहाँ चाहिँ टिकटक बन्दै रहेछ है।
बुवासित आयो होला कि यहाँ कस्तो मान्छे।
ल है, नमस्ते। ल ढोकिदिया। ए ढोक्न पर्यो नि, छिटै भ्याइछ त यहाँ त भिडभाड।
छैन टिका।
जाने।
घरमा भ्याउनु पऱ्यो क्या त।
यता भ्याएर अब जाने।
मलाई
हजुर हजुर।
किन? ए, यति हो, ए, यति हो चाहिँ डस्टबिन त फेरि।
छ कता कता मलाई नि दिएको। ढोक्देऊ अब, ढोक्देऊ जिजुबुवाले ढोक्देऊ।
ढोक्देऊ न, जिबालाई ढोक्देऊ।
दर्शन गर पहिला, दर्शन गर। ए, त्यहाँ होइन राख्ने।
वरदानले काकालाई छोडेकै छैन। हामी चाहिँ अब माइत जाँदैछौँ जन्म घर टिका लगाउन। 3 बजिसक्यो, ढिला भइसक्यो है। एकदमै फोन हानेको हाने गर्नुभयो, एकदमै रिसाउनु भएछ। अब हामी जान्छौँ, फोन पनि उठाएको छैन, गाली गर्नुहुन्छ भनेर। मेरो नङ चाहिँ देखाउनै पाएको छैन आज, यस्तो भएको छ है मेरो आज नङ। देउरानीको घर आएका छौँ फेरि। ए, टिका त छैन, त्यही पनि यसो भेटघाट गरौँ भनेर मेरो देउरानीको माइतमा आएको छौँ। पुरा मान्छेहरू त, ए बाफ्रे। नमस्ते नमस्ते मम्मी, नमस्ते सबैलाई। नमस्ते दिदी।
नमस्ते।
सन्चै हुनुहुन्छ? हजुर ठिक छ। रमाइलो रहेछ यहाँ, बरु रमाइलो रहेछ। हेर त पूजा, चोपी चोपी पुचरले हान्यो मलाई। ओ चोपी, यता हेर। कसलाई खोजेको? मिनीलाई? ए मिनी भन। ह्याप्पी दसैँ बुवा भन, ह्याप्पी दसैँ बुवा भन।
ह्याप्पी दसैँ। दर्शन पनि गरेन है, दर्शन पनि गरेन है।
ए दर्शन गर्नु बिर्स्यौ? दर्शन गर नत्र मिनी हेर्न दिनुहुन्न फेरि। के छ र माटो भन्ने के कस्तो राम्रो हेर्न सक्नुहुन्छ हजुरले यहाँ अपराजिता।
यत्रैबाट फुल्न थालेको कि दाना हाले।
यहाँ चाहिँ एकदमै दसैँ तिहारको भाइब आउनेवाला धान छ। अरे
एकदमै राम्रो छ।
यति बेला आउने भनेर यति गाली सुन्न पर्ने होला। हामी चाहिँ आइसकेको छौँ मामा घर, जन्म घर। ल आऊ आऊ आऊ, छिटो आऊ छिटो। एकदमै हल्ला छ। कहाँ आएको बाबु? आउँदो। बाफ्रे, नमस्ते नमस्ते हजुरआमा, नमस्ते। कति गाली, नमस्ते नमस्ते सबैलाई। कति गाली गर्नुहुन्छ भनेर। हजुरआमा तपाईँको ब्याग तलको? ए कहाँ जाने हो र? ए नमस्ते, सरी। अनि जति हेरे पनि के भुला।
त मलाई नमस्ते, सन्चै छ?
म त को पाउन टिका लगाउन आएँ भने। के कस्तो पाएको मान्छे जस्तो देखेको।
छैन भनेर।
ए
मन्त्र भनिदिनुहुन्छ।
कहिल्यै दुःख नपरोस्, सुख शान्ति होस्, सुख शान्ति होस्, कहिल्यै दुःख नपरोस्, धन पैसामा कहिल्यै कमी नहोस्, परिवारमा सधैँभरि
भिजा लागेको छ बाबा।
कहिल्यै दुःख नपरोस्, मनमा शान्ति छाओस्, परिवारमा खुसियाली छाओस्, मनले चिताएको पुरा होस्।
बाबु, ओ बच्चे, बर्दमा बोलेर आउँछु त।
हाम्रो वरदान त्यही अगाडि छ होला।
लु वरदानलाई दिनु।
ए पैसा बाँड्दै हिँड्नु हजुरआमाले।
नकराउ न। दसैँ हो नि, नकराउ न। धेरै पो हुन्न र थोरै त।
हो जति मेन होइन, मेन कुरा आशीर्वाद ठुलो कुरा हो कि पैसा बाँड्न त किन पर्छ र आशीर्वाद उ गरे त हुन्छ।
पेटमा भएन।
सानी बस तिमी पनि। आजकल फेरि जसको नि यस्तै आछन् कि कपडा। लगाइदिनु है त।
मेरो कहाँ पुगेछ? ए।
लगाइदिनु, लगाइदिनु। क्रिसु, क्रिसु, क्रिसु।
बाबु।
ए, हेर्नु।
तिम्रो मामाको नाम के हो भन त मलाई?
भाइलाई आशीर्वाद दिनु।
तिनजना छोड्नु।
एउटामा फोटो, एउटामा भ्लग भइरहेको
त्यो ब्याकग्राउन्डको जुन भोइस छ नि, त्यो धेरै निराशवाला भयो क्या, अलि एक्साइटिङ वाला हुनु पऱ्यो क्या।
ल है गाइस, हाम्रो आज यहाँ दसैँ सेलिब्रेसन हुँदैछ। यहाँ दिदीले आफ्नो बहिनी ज्वाइँलाई टिका लगाइदिँदै हुनुहुन्छ। यस्तै गरेर भन्नु पऱ्यो। यहाँ फोटोसुट भयो, भर्खरै फोटोसुट भयो। यहाँ चाहिँ मामासँग ढिला पनि भएछ, फोटो नि खिच्नु पर्यो फेरि। बोलाउने ल सबले।
जेन्जी पुस्ता हुँदा यस्तो हाँसो लाग्यो मलाई त। जेन्जी पुस्ताले के, जेन्जी पुस्ताले।
आउँछु न।
ल, हजुरआमा चाहिँ अब पहाड जाँदै हुनुहुन्छ, अङ्कल आन्टी भाइ बहिनी सबैलाई टिका लगाइदिनको लागि। हामीलाई यहाँ घरमा सबैलाई टिका लगाइदिएर अब गाउँतिर जाँदै हुनुहुन्छ।
तपाईँहरूले खानुभएको हो? मलाई यहाँ दिनु, यहाँ। Thank you.
लाग्यो।
हेर चाहिने कुरा भन्छु म चाहिँ नि बोल्दिनँ। चुप लाग। आशीर्वाद दिएको।
आशीर्वादको रूपमा म लिन्न। पूजा, त्यो मुख खोलेपछि खान्छु नि फेरि। अलिकति आशीर्वाद दिएँ।
केही दियो भने त कप्प खाने हो होइन, फल दियो भने त कहाँबाट कुन रुखबाट आयो, कतिवटा दाना फल्या थिए होइन?
कहाँबाट आयो के? यो कहानी बताउँछु म।
अनि पछि कस्तो थियो, कति पैसा पर्यो, त्यो प्रश्न चाहिँ सोधिहाल्यो। बुझिस्? अरू सबै ठिक छ।
जुन चाहिँ
धेरै धेरै प्रश्न गर्ने काम नगर त। त्यो वकिल जस्तो के? वकिलले के भन्छ?
यसको रिप्लाई दिन्छु एकछिन।
सोल्टी।
के हामीले अस्ति नै के मम्मीहरूले कटहर ल्याइदिनु थियो नि उहाँ के? याद छ?
यहाँबाट।
Hello, hello.
अनि त्यो गइदिएको थियो नि त उसले। अनि म अचम्म परेँ नि त, यहाँ त थिएन। अनि आइ कहाँबाट ल्याएको?
के के लाउने होइन? अनि फेरि बाइकमा बसाल्दिनँ मैले।
त आयो भनेको नि त।
बाइकमा चढ्ने।
उसलाई पनि क्वेसन गर्नु मन नपर्ने।
अनि फेरि
ल्याएपछि चुप लाएर खाने, कहाँबाट ल्याइस् भन्दैछ। हाम्रो बाजे त पऱ्यो थियो होला, सुन्नु न।
ज्ञानी मान्छे हुने, अनि पछि आफूले गल्ती नगर्ने, अरू गल्ती गरेर चाहिँ तिमी चाहिँ न्यु चाहिँ पड्काइदिने, बुझ्यौ?
राम्रो ह्यान्डराइटिङ बनाउने भन्ने के?
अनि राम्रो ह्यान्डराइटिङ बनाउने, अनि स्कुलमा ज्ञानी भएर पढ्ने।
डिसिप्लिनमा ए ल्याउने।
होइन।
के आउने पनि रिजल्ट आउने।
डिसिप्लिनमा ग्रेड सी आउन भएन पहिला त। सोल्टी बुझ्यौ?
बुझ्यौ सोल्टी?
चस्मा लगाइ। ला, मुख धुन्छ, अब मुख धुन्छ गएर। रिस उठ्यो यसलाई। अब मुख धुन्छ। गएर मुख धुन्छ, रिस उठ्यो।
भिसा लाओस् भन् के चिच्चाएर।
भगवान्लाई दुश्मन देवले गरौँ है।
कुलपितृले रक्षा गरून्। कुलपितृले रक्षा गरून्।
नजिकै नपरुन्।
मामालाई पनि ह्याप्पी होली गरिदेऊ बाबु।
देवले डायरीमा बसेको।
मामालाई पनि ह्याप्पी होली गरिदेऊ, गरिदेऊ, गरिदेऊ। निकाल, जाऊ निकाल, निकाल छिटो निकाल।
दुश्मन देवले भन्दा।
ह्याप्पी होली। अझै मस्तै धेरै निकालेर, मस्तै धेरै निकालेर।
नगर।
ए मैले लगाइदिएको छैन।
चलाउने।
ल यहाँ चाहिँ आफ्नो घरमा चाहिँ लाउन बिर्सेर माइत आएर लाउने कन्डिसन परेको छ। को कसको यस्तो कन्डिसन पर्छ ल है गाइजहरू, कमेन्ट गर्नु होला।
सबैलाई 100 रुपियाँ नपुग्दिन,
मलाई नि 100 रुपियाँ नमाग, माग माग गरेर अझै मागेर हात अब अघि ढोकिदिरह, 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 खुट्टा खुट्टा।
नपुग्न पुगेन भन्नु,
ल है।
पुगेन भन्नु क्या।
भयो भयो।
होइन होइन, पैसा मागेर है, मागेर है।
अनि यो हात्ती दिनुभयो क्या।
ल है, अझै अझै जम्मा 100 रुपियाँ हो, मागेर
पुगेन, फेरि 100 हो त्यो,
सानो नोटै भएन कि सय नै ठुलो भयो त्यहाँ।
है।
फेरि 100
फेरि 100 हेर है, 1000 2000 नपुग्दासम्म 100।
100 हो यो पनि।
धेरै भयो, धेरै भयो।
होइन होइन, नछोड है, नछोड, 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 100, नछोड, नछोड।
पैसा दिन पर्छ।
सस्तो किन खोजेछ?
यहाँ राख, पैसा दिने बेलामा निकालेर दिएँ है।
आफूले पैसा नदिने भनेको क्या।
दुईटा हातले, दुईटा हातले।
दुईटा हातले,
एउटा हातले, दुईटा हातले,
आशीर्वाद दियो है।
दुईटा हातले, दुईटा हात जोड।
पहिला टिका पछाडि फाल्न पर्छ, पहिला टिका पछाडि,
दुईटा हात जोड।
यसरी फाल पहिला, यसरी यसरी फाल, यसरी फाल।
टिका फाल्न पर्छ पछाडिपट्टि। दुईटा हातले फाल्ने हो,
चस्मामा हानेको ट्याक ट्याक सुन्ने छ।
दुईटा हातले फाल्ने हो।
दुईटा हातले यसरी बाँधेर लगाइदेऊ।
हो हो, सेम गरे।
ज्ञानी भए, ज्ञानी भए भन, धेरै पढेँ, अब सेकेन्डबाट फर्स्ट भएँ भन।
बुढो मान्छे, पाएको मान्छेले लगाइदियो यसले त।
ल अब जमराले
अझ एकचोटि, अझ एकचोटि।
ल अझ एकचोटि लगाइदेऊ, ठिक उसलाई बोकेर लगाइदियो।
दुई हातले, दुईटा हातले, दुईटा हातले, दुईटा हातले बाबु, दुईटा हातले,
यति यति हो के मुठी मुठी निकालेर कानसम्म लगाइदिए यहाँ।
दुईटा हातले।
हो लगाइदियो,
भयो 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 भयो।
यो जमरा उ त्यहाँ टुप्पीमा राखिदिएको जमरा, ल टुप्पीमा यहाँ। ल खुट्टामा ढोकिदेऊ अब
यो चाहिँ बाल बिगारिदियो।
अलि ओर।
हातमा देऊ।
यसरी फाल्छन् कि यसरी, यसरी होइन के, यसरी यसरी हो र कसरी?
यसरी हो चढाउँदाखेरि घोप्टो चाहिँ चढाउनु भन्दै अरे गुरुले।
ज्ञानी भन, सेकेन्ड छ क्लासमा, होल सेक्सनमा सेकेन्ड छिन्, अब होल फर्स्ट भयो। किन तल्तिर
भइसक्यो, अझ अग्लो गर्नु।
अलिक चिचाएर बोल्ने, यहाँ सुन्ने होइन।
धेरै ज्ञानी हुनु, धेरै पढ्नु, होल फर्स्ट हुनु,
टिभी बन्द गर्न,
त्यो रिमोट खानु त्यो यता खानु, यहाँ खानु।
बन्द गर्नु।
को मिनुहरू कसले लगाइदिएछ भन्ने भएन।
मम्मीलाई धेरै नसताउनु,
धेरै कार्टुन नहेर्नु।
धेरै कार्टुन नहेर्नु, फोन नहेर्नु,
धेरै चाउचाउ नबन्नु, चाउचाउ हो एक।
चाउचाउ र अन्डा नबन्नु धेरै।
अन्डा मात्र चाहिँ बहुत खानु, अन्डा मात्र बहुत खानु, मोटाउनु पर्छ।
ल हामीहरू यति ग्याङ भएर अब मामा घर एउटा दुइटा चारजना, ल 8 9 जना,
ए हो र।
हुन्छ क्या।
त्यही भनेको कि मैले।
हजुर
हामीहरू अब मामा घर जाँदैछौँ, सबैजना भयो।
हजुर।
माउला, बुढो माउला, मेरो मामा घर, हजुरको बुढो माउला। हामी चाहिँ फाइनली आइपुग्यौँ मामा घर, पहाडमा जस्तै। ओ आमा भनेर चिच्याउन। ल है, को छिटो जान्छ है। यहाँ चाहिँ हामी आइपुग्यो मामा घर।
माउलो होला नि।
एउटै हो, माउलो र मामा घर।
माउलो।
मामा नमस्ते। दर्शन दर्शन, भित्र के चाहियो कि होला दगुरेर? भित्र के चाहियो? पानी खाने हो र?
के भनिस् कुराउतीले?
के भन्छ? ल, यहाँ चाहिँ हाम्रो कान्छो मामा माइजूले जेठी भान्जी ज्वाइँलाई टिका लगाइदिँदै हुनुहुन्छ।
म चाहिँ
ए बाबु, त होइन, परेको छ अरे कि त होइन। दसैँ त फर्स्ट टाइम मनाएको हो यहाँ होला न।
माथि राख टेबल।
दसैँ त फर्स्ट टाइमै मनाएको हो।
टेबलमा राख के त।
ल, 27 वर्ष पुगेपछि मैले बल्ल कान्छो मामा माइजूको हातबाट टिका लाउन पाएछु।
फर्स्ट टाइम आज।
पैसा त फेरि पहिला इन्डिया नै हुनुभयो, यहाँ बुटोल आएदेखि चाहिँ छेकिराख्ने के के भइरहेको थियो। जहाँ पनि यस्तै पैसा चाहिन्न भन्दै राखिदिँदै मेरो राजु अनि। मलाई आशीर्वाद दिए पुग्छ भन न, भन। हजुर।